अब अहिले इन्धनको कुरा अहिले जोडिएको छ, भोलि अरू पनि समस्या जोडिएला यो बढ्दै गयो भने। यस्ता विषयवस्तुहरूमा रासोपा र अहिले बन्ने सरकार कति संवेदनशील भएर अलि परिपक्व ढङ्गले यी विषयहरूलाई सम्बोधन गरेर अगाडि बढ्छ भन्ने लाग्छ?
निश्चित रूपमा अहिले तपाईँले भन्नुभएको जस्तै विश्वको राजनीति नै एउटा खालको ध्रुवीकरणमा जाँदै गर्दाखेरि, विभाजनमा जाँदै गर्दाखेरि, एउटा द्वन्द्वको सिर्जना हुँदै गर्दाखेरि यो अवस्थामा नेपालको अथवा नेपाली सरकारले अथवा चाहिँ सिङ्गो देशले नै एउटा खालको हामीले नै स्ट्राटेजी अपनाउनु, रणनीति अपनाउनु पर्छ नै। मूलत अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले गर्ने व्यवहारहरू, अन्तर्राष्ट्रिय सम्बन्धको नेगोसिएसन, एउटा चाहिँ रिलेसन नेगोसिएसन हामीले कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सबै दलहरूले एउटा जिम्मेवारपूर्वक यसलाई, किनभने यो त राष्ट्रिय हित, राष्ट्रिय स्वार्थसँग जोडिएको कुरा हुन्छ नि त। त्यस कारणले गर्दा राष्ट्रिय स्वार्थ पुरा गर्नका लागि अन्तर्राष्ट्रिय सम्बन्धहरू विकास गर्दै राजनीतिमा पनि आफ्नो अस्तित्वलाई कायम गर्ने गरी हामीले समन्वय गर्नुपर्ने जरुरी देखिन्छ। र अहिलेको सरकारले पनि त्यो इन्टरनेसनल जियोपोलिटिकल पावर सेन्टरहरूसँगको पोलिटिकल नेगोसिएसन गर्न जरुरी छ र त्यो पोलिटिकल नेगोसिएसन गर्न सक्ने पात्रहरू अथवा चाहिँ त्यसको चाहिँ त्यो डायलगहरू गर्न सक्ने त्यो क्षमतावान पात्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रशस्त मात्रामा छन्। अन्त इन्टरनेसनल रिलेसनसिप जानेको, बुझेको र त्यसलाई चाहिँ जियोपोलिटिकल्ली त्यसलाई कसरी चाहिँ इन्टरनेसनल पोलिटिकल नेगोसिएसन गर्न सकिन्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यसलाई नेतृत्व गर्न सक्ने साथीहरू हुनुहुन्छ। त्यस कारण मलाई के विश्वास छ भने अब आउने सरकारले पनि अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित बनाउँदै र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँगको सम्बन्धलाई प्रगाढ बनाउँदै सबै शक्ति केन्द्रहरूसँगको सामिप्यता, सहकार्य र सहअस्तित्वको भावनाबाट अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त देखाउँछु।